साथीहरू नमस्कार, आजको भिडियोमा पनि तपाईलाई स्वागत छ। आज पनि हामी तपाईको लागि विशेष नयाँ भिडियो लिएर आएका छौँ। यो भिडियोमा आज हामी तपाईलाई माइक्रोसफ्ट अफिस वर्डमा रहेको जुम टुलको बारेमा विशेष सिकाउनेछौँ। त साथीहरू आउनुहोस्, ढिला नगरिकन आजको भिडियो सुरु गर्छौँ। अब सिम्पली तपाईले सुरुमा माइक्रोसफ्ट अफिस वर्ड ओपन गर्नुहोला र माइक्रोसफ्ट अफिस वर्डलाई ओपन गरिसकेपछि अब हामी सिम्पली यसमा चाहिँ तपाईको जुन जुम टुलको बारेमा छ त्यसको बारेमा हामी यो भिडियोमा हेर्दैछौँ। सिम्पली अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो जुम टुल के हो त? जुम भनेको तपाईको पेजलाई जुम गर्ने अप्सन, त्यसको बारेमा यो भिडियोमा आज हामी हेर्दैछौँ। अब सिम्पली हामीले यहाँनिर तपाईले तलपट्टि जानुभयो भने यहाँनिर पनि जुम टुल तपाईले देख्न सक्नुहुन्छ। सबभन्दा बढी यसमा तपाईको 500 जुम हुन्छ, सबभन्दा कम तपाईको 10% हुन्छ र डिफल्टमा तपाईको 100% चाहिँ यसमा जुम हुने गर्छ। र आज हामी कुरा गर्दैछौँ भ्यू ट्याबको बारेमा। त भ्यू ट्याबमा तपाईँ जानुभयो भने तपाईसँग यहाँनिर हामीलाई जुम अप्सन हुन्छ। यो जुम अप्सनमा तपाईले के के गर्न पाउनुहुन्छ त्यो हामी आजको यो भिडियोमा सिक्दैछौँ। त सिम्पली हामीले के गर्नु पर्यो भने हामी यसमा एउटा ट्याक्स ल्याउँछौँ। एउटा ट्याक्स ल्याइसकेपछि मसँग सिम्पली एउटा ट्याक्स आएको छ र यो ट्याक्समा मैले के गर्नु पर्यो भन्दाखेरि यो पेजलाई 100% बनाउनु पर्यो भने म 100%मा क्लिक गर्छु। यति गर्ने बित्तिकै मेरो यो पेज 100%मा सेट भएको छ। त्यसै गरी मैले यो पेजलाई वान पेज मात्रै सो गर्नु पर्यो या पेज वाइड गर्नु पर्यो भने म पेज वाइडमा क्लिक गर्छु। पेज वाइड भनेको तपाईको पेजलाई स्क्रिनमा चौडा बनाएर सो गर्छ, त्यसलाई हामी पेज वाइड भन्ने गर्छौँ। यसै गरी तपाईको अहिले पुरा पेज देखिरहेको छैन भने तपाईले पुरा पेज हेर्नु पर्यो भने त्यस्तो बेलामा तपाईले सिम्पली चाहिँ वान पेज गर्नुपर्ने हुन्छ, तपाईको वान पेज हेर्न मिल्छ। त्यसै गरी तपाईले सँगै दुईटा पेज हेर्ने मन छ भने तपाईले सिम्पली मल्टिपल पेजमा क्लिक गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा तपाईले दुईटा पेज सँगै देख्न पाउनुहुन्छ, त्यसलाई हामी मल्टिपल पेज भन्ने गर्छौँ। त्यसै गरी तपाईलाई फेरि 100% नै बनाउनु पर्यो भने तपाईले 100%मा क्लिक गरेर पेजलाई 100% बनाउन पाउनुहुन्छ। सिम्पली यति गरिसकेपछि फेरि मैले पेजलाई पेज वाइड गराएँ त हाम्रो पेज पेज वाइड भएको छ। यसै गरी तपाईँ जुम अप्सनभित्र जानुभयो भने सिम्पली यहाँनिर देख्न सक्नुहुन्छ तपाईसँग चाहिँ 200%, 100%, 75% दिएको छ। यसै गरी तपाईँलाई यहाँनिर जति पर्सेन्ट चाहिन्छ त्यति पर्सेन्ट तपाईँले यहाँनिर टाइप गरेर जुम बनाउन पाउनुहुन्छ। अब अहिलेलाई पेज वाइड दिएको छ। त्यसै गरी हामीसँग छ simply text wide. Text wide भनेको के हो त? जस्तो पेज वाइड गर्दाखेरि हामीलाई यहाँदेखि यहाँसम्मको व्हाइट स्क्रिन पनि प्रेजेन्ट भइरहेको छ। त हामीले के गर्नु पर्यो भन्दाखेरि टेक्स्ट वाइड भनेको यो टेक्स्टलाई मात्र यहाँदेखि यहाँसम्मको एरिया मात्रै देखाउने, बाँकी एरियालाई चाहिँ देखाउँदैन भने त्यसलाई हामी टेक्स्ट वाइड भन्ने गर्छौँ। त्यसको लागि हामी जुम अप्सनमा जान्छौँ। जुम अप्सनमा गएर टेक्स्ट वाइडमा क्लिक गर्छौँ। यति गरेर ओके गरिदिने बित्तिकै अब तपाईँले यहाँनिर देख्न पाउनुहुन्छ हाम्रो उहाँले टेक्स्ट मात्रै सो हुन्छ, टेक्स्ट बाहेकको एरिया हामीलाई सो हुँदैन। त यसरी हामीले सिम्पली चाहिँ के गर्न पाउँछौँ त यहाँनिरबाट गएर टेक्स्ट वाइड गर्न पाउँछौँ। त्यसै गरी हामीले पेज वाइड गरिदिने बित्तिकै फेरि हाम्रो डकुमेन्ट पेज वाइडमा जान्छ। त यो तरिकाले हामीले गर्न मिल्छ। त्यसै गरी होल पेज भनेको जस्तो हाम्रो वान पेज छ, सेम वे हामी त्यसरी नै होल पेज भन्ने गर्छौँ। त्यसै गरी जस्तै वान पेज देखाउँछ या होल पेज, सिम्पली दुइटै सेम हो। त हामीले आजको यो भिडियोमा विशेष के गर्यौँ भने कसरी चाहिँ हामीले जुम गर्ने त्यसको बारेमा विशेष यो भिडियोमा सिक्यौँ। त साथीहरू आजको भिडियोमा यति नै। Thank you for watching this video.